झोले अभियानबाट कत्तिको सन्तुष्ट हुनुहुन्छ, कत्तिको आलोचना पाउनु भएको छ, कत्तिको प्रशंसा बटुल्नु भएको छ?
ठाकुरजी, यो कुनै अभियान होइन, यो कुनै कसैलाई देखाउन गरिएको विषय होइन। जुन ढङ्गले अपमान, म भन्छु, जुन ढङ्गले अपमान गर्न खोजिएको छ, जुन ढङ्गले लोकतन्त्रका हिमायतीहरूलाई केपी शर्मा ओलीले नै हिजो भन्नुभएको छ, उहाँ यो देशको झोले हो, जनताको झोले हो, पार्टीको झोले हो, हामी सबै यो देशको झोले हो, जनताको झोले हो, पार्टीको झोले हो।
तर सामाजिक सञ्जालभरि तपाईँहरूका तस्बिर छन् अनि तपाईँ चाहिँ ओलीजीको झोले हो कि होइन?
उहाँलाई एउटा नेताको रूपमा, एउटा राजनेताको रूपमा, एउटा अभिभावकको रूपमा, पार्टीको आदरणीय अध्यक्षको रूपमा हामीले ग्रहण गरेका छौँ।
मसँग भएको सम्झौता अर्कै थियो, सम्झौता उल्लङ्घन गरेँ, त्यो उल्लङ्घन गरेको सम्झौताको दस्तावेज अब ल्याइदिन्छु है, सार्वजनिक गरिदिन्छु भनेर एक खालको चुनौती दिइराख्नु भएको छ।
राजतन्त्र बिदा हुँदा पनि सार्वजनिक नहुने त्यो कस्तो खालको सम्झौता होला ठाकुरजी? भारतका जोगी जलातीजीहरूसँगको सङ्गत, धार्मिक पृष्ठभूमिका भारतीय नेताहरूसँगको भेटघाट र उनका विभिन्न हरकतहरूको पछाडि भारतले नेपालमा राजतन्त्र पुनर्स्थापित गरिदिन्छ भन्ने उनको विश्वास हो। जुन दिन राजाले राजा हुन छोडेर नेता बन्ने मोह चाले, जुन उनको दुर्बुद्धि आयो, त्यो दिनबाट उनैको कारणले नेपालमा गणतन्त्र आएको हो।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै आइरहनु भएको छ भने यही कार्यक्रम मुलुकका विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्दै पनि आइरहनु भएको छ। आजको कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीति सँगै नेकपा एमाले सुरु गरेको झोले अभियान माथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि नेकपा एमालेका एकजना केन्द्रीय सदस्य विष्णु रिजाललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ नेकपा एमालेका नेता विष्णु रिजाल, उहाँलाई स्वागत गरौँ। रिजालजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद
अब यहाँलाई कमरेड विष्णु रिजाल भन्ने कि कमरेडलाई हटाएर झोले विष्णु रिजाल भन्ने त?
ठाकुरजी। पहिलो कुरा त यो अवसरका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नेकपा एमाले देशको एउटा जिम्मेवार राजनीतिक दल हो, सरकारको नेतृत्व गरिरहेको छ, मुलुकको सबभन्दा बढी जनमतको प्रतिनिधित्व गर्ने पार्टी हो। यसले लिने कुनै पनि निर्णय वा यसले गर्ने कदमले सबै मान्छे प्रभावित हुन्छन् भन्ने कुराको एउटा उदाहरण हो। हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय महाधिवेशन उद्घाटनका सन्दर्भमा एउटा भनाइ उल्लेख गर्नुभयो। जसले देशको लागि काम गरिरहेको छ, जसले जनताको लागि काम गरिरहेको छ, आफ्नो जीवन खतरामा राखेर जसले लोकतन्त्रका लागि लड्यो, जसले गणतन्त्र स्थापना गर्यो, उनीहरूमाथि खिसिटिउरी गर्ने, उनीहरूको अपमान गर्ने, उनीहरूलाई ह्युमिलेट गर्ने गरी जुन प्रचारबाजी भएको छ, त्यो पनि व्यक्तिवादका पक्षपोषकहरू, परिवारवादका पक्षपोषकहरू र आफूलाई नागरिक होइन रैती भन्न चाहनेहरूबाट जुन ढङ्गले लोकतन्त्रमाथि, लोकतान्त्रिक प्रणालीमाथि, लोकतन्त्रका पर्यायका रूपमा रहेका राजनीतिक दलहरूमाथि र तिनका नेता कार्यकर्तामाथि जुन ढङ्गको आक्रमण भएको छ, त्यसलाई प्रत्युत्तर दिनका लागि हाम्रो पार्टी अध्यक्षले यो झोले शब्द प्रयोग गर्नुभएको हो। हामी झोले हो, यो राष्ट्रको झोले हो, जनताको झोले हो, हामी पार्टीको झोले हो। हाम्रो जीवन नै दाउमा लगाएर हामी यो देशको लागि बलिवेदीमा चढ्न तयार भएर हिँडेको मान्छे हो। कैयौँ हाम्रा सहयोद्धाहरू हिँड्दा हिँड्दै शहीद भएका छन्। एउटै कोठामा सुतेका सहयोद्धाहरूलाई उठाएर लिएर राति जङ्गलमा राजतन्त्रले गोली हानेर हत्या गरेको छ। हाम्रो पार्टीको अध्यक्षलाई 14 वर्ष कालकोठरीमा चाहिँ हातमा हतकडी र खुट्टामा नेल लगाएर थुनेको छ। त्यसले यो कुनै ख्यालठट्टाको विषय होइन, यो कुनै भनिहालौँ न त बाई the way अब यति गरी यसमा चाहिँ असफल भएँ, अब अलिकति राजनीति गरी हेरौँ न भनेर नेकपा एमाले यहाँसम्म गर्वका जसुकै भन्नुहोस्, यसलाई सन्दर्भबाट अलग नगर्नुहोस्।
भनेको गर्वका साथ तपाईँको नाम अगाडि पछाडि झोले।
जनताको लागि, देशको लागि, पार्टीको लागि हामीले जुन ढङ्गको एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ, त्यो प्रतिबद्धतालाई तपाईँ झोला भन्नुहोस्। त्यो प्रतिबद्धता व्यक्त गरेर त्यो प्रतिबद्धताको यात्री भएको हुनाले हामीलाई झोले भन्नुहोस्, त्यो हामीलाई मन्जुर छ।
अब यहीँनिर रिजालज्यू, जस्तो तपाईँहरूले मण्डले भनेर निकै आलोचना गर्नुहुन्छ, जसलाई मण्डले भन्दै हुनुहुन्छ ती मण्डलले भनिएकाहरूले पनि तपाईँहरूको झोलाको जस्तै व्याख्या गरिकन हामीले देशका लागि मण्डलेको भूमिका निर्वाह गर्यौँ, हामीले समाज परिवर्तनका लागि, देश विकासका लागि गर्यौँ भन्छ, उनीहरूलाई तपाईँहरू किन आलोचना गर्नुहुन्छ?
समयको तराजुमा जोख्नुपर्छ हाम्रा कदमहरू अग्रगामी छन् कि पश्चगामी छन्। हिजो दलहरूमाथि प्रतिबन्ध लगाउने कुरा र आज इभन ती राजावादी भन्नेहरूलाई पनि सुरक्षाका साथ प्रदर्शन गर्न दिने कुरा बिचमा तुलना हुन्छ। हिजो राजाको गातगति ताकेको भनेर जनताका छोराछोरीका छातीमा गोली दाग्ने कुरा र आज चाहिँ आन्दोलन गरिरहेकाहरूलाई शान्ति सुरक्षा दिएर उनीहरूको आन्दोलनमा केही हस्तक्षेप नहोस् भनेर चाहिँ विरोध गर्न दिने कुराको बिचमा तुलना हुन्छ?
होइन, हिजो निरङ्कुशता थियो, आज त लोकतन्त्र होला नि त।
हो, त्यही त्यसले गर्दा त्यो तुलना हुँदैन, यो दुईटा कुराको तुलना हुँदैन।
तपाईँ हामी त लोकतन्त्रको अभ्यास गरिराखेका छौँ नि त।
त्यो मण्डलले भनेको अर्कै प्रकारको एउटा जवाब हो त्यो।
तर उनीहरू गर्व गर्छन् नि त, तपाईँहरू त खिसीक्युरी गर्नुहुन्छ,
ठिक छ त, हामीले केही भनेको छैनौँ नि त्यसमा। हामीले उहाँहरूलाई मण्डले भन्छौँ, उहाँहरूलाई पञ्च भन्छौँ, यसमा उहाँहरूले मान्नुपर्ने के छ?
त्यति मात्रै भन्नुहुन्छ र भने मण्डले भन्नुहुन्छ।
होइन, मण्डले नै हो त उहाँहरू मण्डले नै हो, उहाँहरूलाई हामी मण्डले नै भन्छौँ। अहिले पनि उहाँहरूलाई मण्डलेकै व्यवहार देखाइरहनु भएको छ। तपाईँलाई एउटा कुरा सानो निवेदन गरौँ, उहाँहरू चाहिँ व्यवस्था परिवर्तन गर्ने, गणतन्त्र चाहिँ उल्ट्याउने, राजतन्त्र ल्याउने भनेर चाहिँ एकातिर आन्दोलन गर्ने भन्नुहुन्छ, अर्कोतिर यही गणतन्त्रको संविधान अन्तर्गत चुनाव लड्नु भएको छ, यही गणतन्त्रको संविधानको शपथ खानुभएको छ, उपप्रधान हुनुभएको छ, मन्त्री हुनुभएको छ, संसदमा तलब भत्ता लिइरहनु भएको छ। अनि यतातिर आएर ती चाहिँ निमुखा जनताका छोराछोरीहरूलाई, बिचरा नबुझेका कैयौँ बेरोजगार मानिसहरूलाई चाहिँ उहाँहरू चाहिँ राजतन्त्र ल्याउँछौँ, यो व्यवस्थाको खिलाफमा हामी जान्छौँ भन्नुहुन्छ। र तपाईँलाई
यहाँनिर यसमा त तपाईँहरूले नै होइन भने राप्रपालाई यो ठाउँमा ल्याइदिएको, तपाईँहरूले नै होइन उप प्रधानमन्त्री बनाउनु दिएको, तपाईँहरूले नै होइन राजेन्द्र लिङ्गदेनलाई चुनाव जिताइदिएको, तपाईँहरूका मतदाताले, एमाले मतदाताले।
त्यो हो भनेपछि उहाँहरूलाई कुन अर्थमा भन्दाखेरि यो संविधान मान्छौँ, गणतन्त्र स्वीकार्य छ हामीलाई, यो संविधानको शपथ खान्छौँ, संविधान अनुसार हुने निर्वाचनमा भाग लिन्छौँ। संसदमा चाहिँ उहाँहरूले चाहिँ प्रतिनिधि सभाको सदस्यको शपथ खाँदा के भन्नुभएको छ? म यो संविधानको रक्षा गर्छु, म व्यवस्थाको रक्षा गर्छु भनेर शपथ खानु भएको छैन। त्यहाँसम्म कसैलाई स्पेस दिनमा केही पनि आपत्ति छैन, किनभने राजनीतिमा चाहिँ फरक फरक विचार हुनु, आफ्ना मान्यताहरूलाई अघि राख्नलाई हामी अन्यथा ठान्दैनौँ। तर जुन ढङ्गले आज सङ्गठित ढङ्गले व्यवस्थामाथि आक्रमण गर्ने, संविधानमाथि आक्रमण गर्ने, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, व्यक्तिका निजी सम्पत्तिमाथि आगजनी गर्ने, लुटपाट गर्ने, जुन ढङ्गको यो अपराधीकरण उहाँहरूले गर्न खोज्नु भएको छ, यसले अन्ततः उहाँहरूलाई नै फाइदा हुँदैन। उहाँले जसलाई केन्द्रमा राख्नु भएको छ,
तपाईँहरूको यो झोले अभियानका कारण राजावादीबाट एमाले निकै तर्सिएको छ भन्न पनि थालिएको छ। जस्तो कि राजावादीहरूले जुलुसमा नारा लगाउँदा एमाले झोलेहरू, काङ्ग्रेस झोलेहरू भन्दै हिँडे, त्यसैलाई प्रतिकार गर्ने गरी पार्टी अध्यक्ष एवं मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रमबाट झोलाको प्रसङ्ग निकालिदिनु भयो, झोलेको व्याख्या गरिदिनु भयो र अहिले पार्टीले त्यसलाई आदर्शकृत गरेर अभियानका रूपमा अगाडि बढाएको छ। एउटा कुनै अमुक पार्टी, एउटा कुनै अमुक समूहले आन्दोलनका लागि खपत गरेको नाराका विरुद्धमा यति ठुलो प्रतिकार गर्नुपर्छ भने एउटा मुलुकको पुरानो ठुलो पार्टीले, यो भनेको त तपाईँहरू राजतन्त्रसँग, राजावादीसँग, ज्ञानेन्द्रसँग यति धेरै तर्सिनु भएको रहेछ भन्ने पनि होइन।
ठाकुरजी जसले व्यवस्था ल्याएर आयो उसलाई व्यवस्थाको माया हुन्छ। गणेश मान्जीले प्रजातन्त्रको बारेमा अक्सर एउटा भनाइ सुनाउनुहुन्थ्यो, एउटा बच्चाकोमा चाहिँ दुईवटा आमाले दाबी गरे, हामी आमा हौँ भनेर दुईजना महिलाले दाबी गरे, एउटा न्यायाधीशकोमा त्यो मुद्दा पुग्यो। अब बच्चाले चिन्दैन आमालाई, जतातिर जुन महिलातिर हेऱ्यो भने हाँस्छ, यसले पनि मेरो छोरा हो भन्छ, उसले पनि मेरो छोरा हो भन्छ। न्यायाधीश साह्रै विलम्ब गर्नुमा पर्यो र न्यायाधीशले एउटा बुद्धि लगाए। उनले वास्तविक आमा कसरी पहिचान गर्ने भन्दाखेरि उनले भने, अब यो बच्चा तपाईँहरू दुवैले दाबी गर्नुहुन्छ, म यो बच्चा आधा आधा बनाएर चाहिँ दुई टुक्रा बनाउन आदेश दिन्छु, एक एक टुक्रा लिएर जानुहोस् भनेपछि जो नक्कली आमा थियो उसले चाहिँ हुन्छ हुन्छ मलाई आधा भए पनि हुन्छ भन्यो। जो सक्कली आमा थियो उसले रुँदै न्यायाधीशलाई हात जोड्दै भन्यो, होइन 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 यो बच्चा बरु यसैलाई दिइदिनुहोस्, यो बच्चा यसैलाई दिइदिनुहोस्, यो बच्चालाई चाहिँ केही हानि नहोस् भन्यो। हामी सक्कली आमा हो यो लोकतन्त्रको, यो गणतन्त्रको हामी सक्कली आमा हो। कसैले यसमाथि प्रश्न उठाउँदा अन्यायपूर्ण ढङ्गले, नियोजित ढङ्गले यो संविधानमाथि आक्रमण गर्दा हामीलाई दुःख छ। यो संविधानको रक्षा गर्नु, यो व्यवस्थाको रक्षा गर्नु हाम्रो दायित्व हुन्छ। हामी के यसो हिँड्दा हिँड्दै सिंहदरबारमा कुर्सी खाली देखेर गएर दौडेर बसेको हो र? हामीले पनि त लामो सङ्घर्ष गरेर जनताको जनमतबाट यहाँ आएर यो संविधानको रक्षा गर्ने, देशको नेतृत्व गर्ने जिम्मा पाएका छौँ भने हाम्रो दायित्व त्यो होइन र? हामी उहाँहरूबाट के तर्सेका छौँ? जुलुस गर्न उहाँलाई नदिएको छ र प्रतिबन्ध लगाएको छ र? शान्तिपूर्ण ढङ्गले जुलुस गर्नुहोस्, आफ्नो विचार राख्नुहोस्, हामीलाई त्यसमा आपत्ति छैन। तर जुन ढङ्गको अतिरञ्जना गर्ने, जुन ढङ्गले चाहिँ समाजलाई विकृत बनाउने, जुन ढङ्गले चाहिँ अफवाहहरू फैलाउने, जुन ढङ्गले व्यवस्थालाई नै बदनाम गर्नका लागि नेतामाथि प्रहार गर्ने, राजनीतिक कार्यकर्तामाथि प्रहार गर्ने, दलमाथि प्रहार गर्ने काम भएको छ, त्यसको हामी जमेर प्रतिवाद गर्छौँ। र कहाँ कहाँ गर्छौँ? जहाँ जहाँ त्यस्तो खालको अफवाहपूर्ण काम हुन्छ त्यहाँ त्यहाँ प्रतिवाद गर्छौँ। संसदमा हुन्छ संसदमा गर्छौँ, सडकमा हुन्छ सडकमा गर्छौँ, सामाजिक सञ्जालमा हुन्छ सामाजिक सञ्जालमा गर्छौँ। हरेक क्षेत्रमा जहाँ जहाँ लोकतन्त्रमाथि आक्रमण हुन्छ त्यहाँ त्यहाँ प्रतिवाद गर्छौँ।
अहिले एमाले कार्यकर्ताहरूलाई झोले भनिएका कारण तपाईँहरू यो झोले अभियान लाग्नुभयो र सँगै तपाईँहरू राजावादीहरूलाई रैती भन्नुहुन्छ।
जुठो कुरो खानाका लागि किन भन्नु?
हामीले भनेका छैनौँ, हामीले ठाकुरजी म सच्याउँछु, हामीले भनेका छैनौँ। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि यो आफ्नो शासक आफै बन्ने यो व्यवस्था चाहिएन, आफ्नो शासक आफै छान्ने, राष्ट्रपति प्रधानमन्त्री छान्ने यो व्यवस्था चाहिएन। एउटा परिवारमा जन्मेको आधारमा, वंशको जन्मेको आधारमा हामीलाई त्यो व्यवस्था चाहियो। हामी नागरिक हुन चाहँदैनौँ, हामी प्रजा हुन चाहन्छौँ, हामी रैती हुन चाहन्छौँ, हामी दास हुन चाहन्छौँ, हामी चरण कमलमा पर्न चाहन्छौँ भनेर उहाँहरूले भनिरहनु भएको।
काङ्ग्रेसलाई शेरबहादुरको रैती, माओवादीका कार्यकर्तालाई प्रचण्डको रैती भनेर सर्वसाधारण नागरिकले पनि भन्न थालेका छन्। भनेको ओलीजीले जे भन्नुहुन्छ त्यो तपाईँहरूले मानिहाल्नुपर्ने, देउबाजीले जे भन्नुहुन्छ काङ्ग्रेसीहरूले मान्नुपर्ने, प्रचण्डजीले जे भन्नुहुन्छ माओवादीहरूले मान्नुपर्ने। भनेको नेपाली नागरिकको एक खालको अभिशाप जस्तो नेताले जे भन्छ त्यो रैती जस्तो गरेर स्वीकार्नुपर्ने, राजाको शासनकालमा राजाले जे भन्छन् त्यही गरी प्रजाले स्वीकार्नुपर्ने, यो त हाम्रो एक खालको परिपाटी संस्कार जस्तो भयो नि भने।
ठाकुरजी, यो सबै विषयलाई एकै ठाउँमा घालमेल गर्दा अनर्थ लाग्छ। लोकतन्त्रले निकास पनि त्यही दिएको हुन्छ। जस्तो नेकपा एमालेको हकमा भन्नुहुन्छ भने हाम्रो हरेक 5 वर्षमा महाधिवेशन हुन्छ। केपी ओली पार्टीको महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुनुहुन्छ। अर्को महाधिवेशन आउँछ, अर्को कसैलाई इच्छा लागेन भने उहाँलाई चाहिँ प्रतिस्पर्धा गर्न मन लाग्यो भने हाम्रो विधानले, हाम्रो प्रणालीले खुला राखिदिएको छ। अब प्रतिस्पर्धा गर्न सक्नुहुन्न, कार्यकर्ताको विश्वास जित्न सक्नुहुन्न, त्यो त तपाईँको केही लागेन। शेरबहादुर देउवाको कुरा तपाईँ गर्नुहुन्छ भने पनि ठिक त्यही हो। पार्टीभित्र निर्वाचन नै हार्नुभएको छ उहाँले। कार्यकर्ताले नचाहँदा शेरबहादुर देउवाले जबरजस्ती आएर चाहिँ कुर्सी समात्नु भएको होइन। पहिलो चरणमा उहाँले सक्नु भएन, फेरि दोस्रो चरणको निर्वाचन गरेर शेरबहादुर देउवा आएको पनि हामीले देखेको छौँ। केपी ओलीको पनि ठिक त्यही हो। केपी ओली अहिलेसम्म दुईचोटि नेकपा एमालेको नेतृत्व आउनुभयो, दुवैचोटि प्रतिस्पर्धा गरेर कार्यकर्ताको मत पाएर मात्रै उहाँ नेतृत्वमा आउनुभएको छ। त्योभन्दा अगाडि केही मत उहाँलाई पुगेन, उहाँले कार्यकर्ताको बहुमत प्राप्त गर्न सक्नु भएन, उहाँ पार्टीको सत्तामा हुनुहुन्थेन।
नेतृत्वमा आएपछि कार्यकर्ता दास बन्नै पर्छ?
अब म तपाईँलाई भन्छु, यही परिस्थिति चाहिँ राजाकोमा गर्न सक्छन्?
मलाई यसको जवाब दिनु।
चित्त बुझेन भने नवराज सुवेदीले चाहिँ ज्ञानेन्द्र शाहलाई रिप्लेस गर्न सक्छन्? यो त प्रणालीगत भिन्नता हो नि।
तर पार्टीमा हेर्नुहोस् न, पदमा रौन्जेल, नेतृत्वमा रौन्जेल नेतृत्वले तलको पङ्क्तिलाई लगभग दासको व्यवहार त गरिराखेका छन्।
यसलाई म अर्को कोणबाट हेर्न चाहन्छु। पार्टी कसरी चल्छ? तपाईँले जसलाई नेतृत्व छान्नुहुन्छ त्यसले भनेको तपाईँ मान्नुहुन्न, पार्टीभित्र त्यसको नेतृत्व स्वीकार गर्नुहुन्न। निश्चित अवधिलाई 5 वर्ष हाम्रो संविधानले नै तोकेको छ, 5 वर्षभन्दा 6 वर्ष लैजान पाइँदैन। तपाईँ नै भोलि पार्टीको अध्यक्ष हुनुभयो भने पनि त्यो पार्टी कसरी चलाउनुहुन्छ? त्यसमा त चेन अफ कमान्ड होला नि त। त्यसमा हामी कमिटी प्रणालीमा विश्वास गर्छौँ। हुँदै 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 जाँदा नेकपा एमालेमा सबभन्दा बढी कसले भनेको कुरा लागू हुन्छ भन्दाखेरि त्यसको मूल नेतृत्व जो हो त्यसले भनेको लागू होला नि। नेपाली कङ्ग्रेसमा कसले भनेको कुरा बढी लागू होला भन्दाखेरि त्यसको मूल नेतृत्व जो हो त्यसले भनेको फाइनल कुरा लागू होला नि त। त्यसका लागि त कार्यकर्ताको सार्वभौम सत्ता प्रयोग गरेर हामी महाधिवेशन गर्छौँ।
लोकतन्त्र चाहिँ भन्ने, तर नेतृत्वको अधिनायकवादलाई स्वीकार्ने।
होइन, अधिनायक होइन। किन अधिनायक होइन भन्दाखेरि होइन
ओलीजीले भनेका केही कुरा पार्टी पङ्क्तिले अस्वीकार गर्न सक्छ अहिले?
होइन, यस्तो छ। पहिलो कुरा यसलाई कसरी लिउँ भन्दाखेरि हामीले लोकतन्त्रमा पार्टीहरू कसरी सञ्चालन हुन्छन् भन्ने बुझ्नु पर्यो। पार्टीमा त हामीले केन्द्रीय समितिले सञ्चालन गर्छ होला, केन्द्रीय समितिका मान्छेहरूको कार्यविभाजन हुन्छ होला, त्योभन्दा माथि अर्को पोलिट ब्युरो छ, स्थायी समिति छ, पदाधिकारी छ, भनेको हरेक हरेकको भूमिका निश्चित छ नि त।
पार्टीलाई त केन्द्रीय समितिले सञ्चालन गर्दो होला नि त।
हामी सबैको नेताहरूको नेता केपी शर्मा ओली हुनुहुन्छ भनेपछि त उहाँको नेतृत्वमा हामी गोलबन्द छौँ। हाम्रो केन्द्रीय समितिको बैठक हुन्छ, पोलिट ब्युरोको, स्थायी समितिको, केन्द्रीय सचिवालयको, प्रदेश कमिटीको, जिल्ला कमिटीको, हामी त एउटा चेनमा चल्छौँ नि। केन्द्रीय नेतृत्वले नेतृत्व गर्छ, त्यसलाई कार्यान्वयन हामी सबै मिलेर गर्छौँ। भनेपछि त एउटा पार्टीमा त 10 जना नेताले चाहिँ उही कुरा भनेको कुरा त हुँदैन होला नि त। एउटा पार्टीमा त एउटै नेता हुन्छ होला नि। कतिको लागि? एउटा निश्चित अवधिको लागि। उहाँले फेरि अध्यक्ष हुनु छ भने पनि महाधिवेशनबाट हुन सक्नुभयो भने मात्रै उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ। तर तपाईँ यो कुरालाई राजतन्त्रसँग लिएर जोड दिनुभयो। सन्की पनि राजा मान्यौँ, 2 वर्षको बालक पनि राजा मान्यौँ हामीले, यतिसम्म कि राजाको हत्या गर्ने हत्यारालाई पनि हामीले राजा मान्यौँ नि। हाम्रो अहिलेसम्मको आधिकारिक नेपालको बयान अनुसार राजा वीरेन्द्रको हत्या युवराज दिपेन्द्रले गरे भनिएको छ होइन। दिपेन्द्रलाई पनि हामीले राजा मान्यौँ, हामी दिपेन्द्रलाई पनि त राजा घोषित भएको थियो नि।
अनि मान्ने त जनताले मानेनन् नि त, तपाईँहरूले नै मनाइदिनु भयो भने, दलहरूले नै मनाए
अरूको होइन, अरू कोले त्यहाँ वीरेन्द्रको वंश विनाश गरे म त्यहाँ जान चाहन्न। म सरकारी डकुमेन्टको कुरा गर्दाखेरि दिपेन्द्रले मारेको भन्ने कुरा त सरकारी डकुमेन्टमा छ नि, त्यस्तो मान्छेलाई पनि हामीले राजा मान्यौँ।
भन्यो र तिनै राजनीतिक दलहरूले तिनैलाई राजा मनायो।
प्रणाली के थियो त्यो प्रणालीभित्रको कुरा गरेको मैले। जुन दिनसम्म राजा संविधानको दायरामा बसेका थिए राजाको स्थान सुरक्षित थियो। तपाईँलाई अहिले पनि भन्छु म, नेपाली कङ्ग्रेस एक हातमा बीपी कोइरालालाई फाँसीको सजायका लागि अदालतमा बहस भइरहँदा अर्को हातमा बीपी कोइरालाले संवैधानिक राजतन्त्र मेरो विश्वास हो भन्नुभएको छ। नेकपा एमालेको कुरा गर्नुहुन्छ भने 47 सालमा संविधान बन्दा 27 बुँदे हामीले असहमति राखेर संवैधानिक राजतन्त्र संविधानको दायराभित्र बन्छ भने बस्छ भने हामीलाई आपत्ति छैन भनेका छौँ। माओवादी केन्द्रको कुरा गर्नुहुन्छ भने उहाँहरूको त धीरेन्द्र मार्फत कुराकानी चलिरहेको उहाँहरूले सार्वजनिक रूपमा पनि भन्नुभएको छ। जुन दिनसम्म राजा संवैधानिक दायरामा थिए, आफ्नो संवैधानिक मर्यादामा थिए, त्यो दिनसम्म कसैले पनि सडकमा गणतन्त्रको नारा लगाएको थिएन ठाकुरजी। जुन दिन राजाले राजा हुन छोडेर नेता बन्ने मोह चाले, जुन दिन माघ 19, त्योभन्दा पहिला असोज 18 चाले, त्योभन्दा पछाडि माघ 19 चाले 61मा, र आफै मन्त्री परिषदको अध्यक्षता गर्ने, आफै शासन गर्ने जुन उनको दुर्बुद्धि आयो, त्यो दिनबाट उनैको कारणले नेपालमा गणतन्त्र आएको हो। कुनै पनि पार्टीले चाहिँ राजनीतिक नारा बनाएको थिएन गणतन्त्रलाई।
अब यो 1.5 दशक बितिसकेपछि पूर्व राजा ज्ञानेन्द्र फेरि बौरिन खोज्नु, नागरिकलाई सडकमा पठाउनुको अर्थ के हो?
त्यो भनेको उहाँको 2062-63 को जनआन्दोलनमा भएको समझदारीको उल्लङ्घन हो। त्यो बेला एक खालको भद्र प्रकारको सहमति भएको छ। ठाकुरजी, म अलिकति तपाईँको समय लिन्छु। जहाँ जहाँ राजतन्त्र विरोधी आन्दोलन भएका छन् र ती आन्दोलनले सफलता प्राप्त गरेका छन्, त्यहाँ तिनवटा परिस्थिति हुन्छ। पहिलो कुरा, त्यो परिवर्तनलाई राजा र राजाको परिवारले स्वीकार गरेर एउटा साधारण नागरिकको रूपमा देशभित्र बस्ने, पूर्व राष्ट्राध्यक्षको रूपमा सम्मान मान मर्यादा पाउने र उनको आफ्नो जुन निजी सम्पत्ति छ त्यसमा दखल नगर्ने, जुन ज्ञानेन्द्रले गरे। अथवा तपाईँले चीनको इतिहास हेर्नुहुन्छ भने पुई भन्ने चाहिँ त्यहीँ चीनको अन्तिम सम्राट थिए, उनले एउटा दुई भागमा किताब पनि लेखेका छन्, इम्पेरियर टु सिटिजन। उनी आनन्दसँग एउटा साधारण नागरिकको रूपमा आफ्नो जीवन बिताए, उनलाई राज्यले चाहिँ कुनै पनि दखल दिएन। पहिलो। दोस्रो, आन्दोलन सामु टिक्न नसकेर देश छोडेर भागेको देख्छौँ। अफगानिस्तानको राजा जहाँगीर देशभित्र आन्दोलन भयो, देशभित्र बस्न सकेनन्, देश छोडेर भागे।
बागे
इरानको राजा पल्लेवी देशभित्र आन्दोलन भयो 79मा, देश छोडेर भाग्नु पर्यो। तेस्रो, त्यो आन्दोलनको रापतापमा राजा र राजपरिवार ठाउँको ठाउँ मारिएका छन्, काटिएका छन्, वंश विनाश भएको छ। तपाईँ रुसको हेर्नुहोस्, अरू कतिपय देशहरूको हेर्नुहोस्। यो तिनवटा मध्ये कुन बाटो रोज्ने भनेर ज्ञानेन्द्रले सोची विचारी पहिलो बाटो रोज्नु भएको हो। दलहरू बीचको समझदारी अनुसार शान्तिपूर्ण रूपमा उहाँले सत्ता हस्तान्तरण गर्ने, उहाँ एउटा व्यापारिक व्यक्तित्व हो, व्यावसायिक व्यक्तित्व हो, उहाँको व्यापार व्यवसाय लगानी छ, उहाँ कुनै राजा हुन जन्मेको पनि होइन, उहाँ भइपरि आएर चाहिँ राजा हुनुभएको हो र उहाँलाई एउटा साधारण नागरिकको रूपमा, पूर्व राष्ट्र प्रमुखको रूपमा मान सम्मान दिने, उहाँ बस्न पाउने आफ्नो ठाउँमा, यसरी भएको समझदारीलाई उहाँले उल्लङ्घन गरिरहनु भएको छ। राज्यले उहाँलाई सुरक्षा दिएको, सम्मान दिएको यो संविधानको खिलाफ, व्यवस्थाको खिलाफ उठ्नका लागि हो।
रिजालज्यू, अलिकति यहीँनिर तपाईँ यसो भन्दै हुनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र के भन्दैछन् भने मसँग भएको सम्झौता अर्कै थियो, सम्झौता उल्लङ्घन गरेँ, त्यो उल्लङ्घन गरेको सम्झौताको दस्तावेज अब ल्याइदिन्छु है, सार्वजनिक गरिदिन्छु भनेर एक खालको चुनौती दिइराखेका छन्।
राजतन्त्र बिदा हुँदा पनि सार्वजनिक नहुने त्यो कस्तो खालको सम्झौता होला ठाकुरजी?
तर राजनीतिक दलहरू, शीर्ष नेताहरू त यसका बारेमा बोल्न सकेका छैनन् नि त।
राजतन्त्र त हामीले राजतन्त्र कुनै लुकी छिपी गुच्चा खेले जस्तो गरी फाले हो र? राजतन्त्र चाहिँ नि कुनै रातको बेलामा गएर चाहिँ शत्रुले आक्रमण गरेर बकाइदा घोषणा गरेर बकाइदा जनताबाट निर्वाचित संविधान सभाको पहिलो बैठकले राजतन्त्रलाई विदाई गर्नेछ।
दिन दहाडै दिल्ली गएर फालिएको हो।
पहिला हामीले पारित गऱ्यौँ, त्यो कुरा हामीले घोषणा गऱ्यौँ, त्यो घोषणा लिएर हामी जनतामा गयौँ। 2064 को चैत्र 28 गते संविधान सभाको पहिलो निर्वाचनमा हामी सबै राजनीतिक दलको घोषणापत्रमा के छ भने संविधान सभाको पहिलो बैठकबाट हामी राजतन्त्रलाई विदाई गर्नेछौँ भनेर हामीले उल्लेख गरेका छौँ। एमाले, कङ्ग्रेस, माओवादी हामी निर्वाचित भएर आयौँ संविधान सभाभित्र, मधेसवादी दलहरू पनि आए र 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकबाट हामीले बकाइदा निर्णय गरेर राजतन्त्रलाई विदा गरेका छौँ जनताका प्रतिनिधि मार्फत। त्यो बेला सार्वजनिक नभएको कुनै दस्तावेज, त्यो बेला सार्वजनिक हुन नसकेको कुनै सम्झौता, जुन बेला राजा नै सेनाका प्रमुख सेनाधिपति थिए, राजा नै औपचारिक रूपमा राष्ट्र प्रमुख थिए, राजा नै अन्तर्राष्ट्रिय रूपमा रिकग्नाइज गरेको राष्ट्र प्रमुख थिए, त्यो बेला बचाउन नसकेको राजतन्त्र, बच्न नसकेको राजतन्त्र ज्ञानेन्द्रले आज 17-18 वर्षपछि बगेको खोला फर्काउँछन् भन्ने यो दिवा सपना पुरा।
फेरि पनि दिल्लीमा पुगेर दिल्लीमा बसेर सम्झौता गरेर नेपालको राज संस्था फ्याँकिएको यथार्थ त स्वीकार्नुहुन्छ नि त।
दिल्लीले नेपालमा राज संस्था पुनर्स्थापना गरेको इतिहास छ। 2007 सालको कार्तिक 21 गते नारायणी दरबारबाट भागेर शीतल निवासमा शरण लिन गएका राजा त्रिभुवनलाई त्यसको 3 दिनपछि कार्तिक 24 गते आफ्नै विमान चलाएर भारत लिएर भारतमा दिल्ली काङ्ग्रेस र राजाबीच सम्झौता गरेर त्यो राजतन्त्रलाई नेपालमा पुनर्स्थापित गराइदिएको भारतले हो। नेपालमा जति पनि विदेशी हस्तक्षेप प्रकट भएको छ, भारतीय हस्तक्षेप नेपालको राज राज्य संयन्त्रमा प्रवेश गरेको छ त्यो राजतन्त्रले ल्याएर आएको। त्रिभुवन मात्र फर्केनन्, त्रिभुवनसँग उनको निजी सचिव गोविन्द नारायण चाहिँ भारतीय प्रशासनिक सेवाको कर्मचारी थियो। नेपालको क्याबिनेटमा भारतीय प्रतिनिधि बस्ने व्यवस्था त्रिभुवनले गरेका थिए। नेपालको प्रतिनिधिमण्डल विदेश जाँदा भारतीय दूतावासको प्रतिनिधि राख्ने व्यवस्था त्रिभुवनले गरेका थिए। त्यसले गर्दा भारतीय हस्तक्षेपको सुरुवातकर्ता, त्यसको पृष्ठपोषक र त्यसको प्रवर्तक नेपालमा राजतन्त्र हो। अहिले पनि एउटा सेन्टेन्स भन्छु म, अहिले पनि ज्ञानेन्द्रको विभिन्न मठ मन्दिरका नाममा भ्रमण, भारतका जोगी जलातीजीहरूसँगको सङ्गत, धार्मिक पृष्ठभूमिका भारतीय नेताहरूसँगको भेटघाट र उनका विभिन्न हरकतहरूको पछाडि भारतले नेपालमा राजतन्त्र पुनर्स्थापित गरिदिन्छ भन्ने उनको विश्वास हो।
होइन भने त्यसैलाई निरन्तरता दलहरूले दिएका हुन्। त्यसो भए 12 बुँदे दिल्लीमा किन गरियो?
देशभित्र प्रतिबन्ध तपाईँले किन लाउनुभयो दलहरूमाथि? देशभित्र तपाईँ दलहरूमाथि प्रतिबन्ध लगाउनुहुन्छ, देशभित्र तपाईँ भएको लोकतन्त्र खोज्नुहुन्छ, जहाँ सम्भव हुन्छ छरछिमेकमा भएको देशमा जान्छ त
अनि दलहरू जाँदा छरछिमेकको सहयोग, दरबार जाँदा चाहिँ हस्तक्षेप।
होइन। दरबारले नै सुरु गरे, मैले भने नि तपाईँलाई 2007 सालको तपाईँलाई मैले उदाहरण दिएँ नि। 2007 सालमा त त्रिभुवन आफ्नो सत्ताका लागि भागेर राणासँग नसकेर भारतको शरणमा गएको होइन।
अहिले राजावादीहरू के भन्छन् भने जसरी दिल्लीले मुलुकमा गणतन्त्र ल्याइदिएको थियो त्यही ढङ्गबाट दिल्लीले नै राज संस्था फर्काइदिँदैछ अथवा पुनर्स्थापना गराइदिँदैछ।
हेर्नुहोस्, यो चाहिँ दुईटै कुरा म पूर्ण रूपमा अस्वीकार गर्छु, किनभने देशभित्रको अवस्था कुन प्रकारको थियो, हामीले दलहरू बिचमा कुन प्रकारको सहमति थियो, कुन प्रकारको चाहिँ नि राजा र दलहरू बिचको सम्बन्ध थियो, त्यो कुरा हेर्नुपर्छ। भारतले त म स्मरण गराउन चाहन्छु, यति छोटो स्मरण छैन नेपाली समाजको, म विश्वास गर्छु। 2063को वैशाख 6 गते भारतीय प्रधानमन्त्री मनमोहन सिंहको विशेष दूतको रूपमा करण सिंह नेपाल आएको होइन। वैशाख 8 गते राजाले वक्तव्य दिँदाखेरि भारतको सल्लाहमा करण सिंहसँगको भेटपछि दिएको होइन। बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र दुई पिलर हाम्रो अडान हो भनेर त भारत त निरन्तर रूपमा भनिरहेको थियो। त्यसले गर्दा यसमा भारतले गरेको कि अमेरिकाले गरेको कि चिनले गरेको त्यता जाँदै नजानुहोस्। दलहरूको स्पेस नभएपछि, राजनीतिक दलहरूको स्पेस नभएपछि राजनीतिक दलहरू आपसमा मिले, माओवादी र सात दल मिले र राजतन्त्र अब नेपालमा संवैधानिक भएर बस्न सक्दैन।
स्पेस खोज्न दिल्ली गए।
होइन, स्पेस त हामीले यहीँभित्र खोज्यौँ नि, जनआन्दोलन यहीँभित्र भएको होइन। ठाकुरजी तपाईँ पनि यहीँ हुन्थ्यो होला नि। 19 दिनमा जो जो घर घरमा हाम्रो कुनै घर घरमा आएर कुनै भारतीले अथवा कुनै चाहिँ अमेरिकनले चाहिँ तपाईँहरू आन्दोलनमा आउनुहोस् भनेको थियो र हामी सारा चाहिँ ढुङ्गा माटो सडकमा निस्केको होइन र किस्तीमा राखेर गणतन्त्र चाहिँ ज्ञानेन्द्रले हामीलाई दयाले दिए जस्तो जुन प्रतीक हुँदैछ नि, जनताको शक्तिको अपमान हो यो, जनताको शक्तिको नजरअन्दाज हो।
अब अहिलेको राजावादी आन्दोलनलाई के भन्नु?
मेरो यसमा मलाई धेरै भन्नु छैन, किनभने आफ्नो आफ्नो आस्था अनुसार मान्छेले विचार प्रकट गर्न पाउने कुरालाई म चाहिँ अन्यथा ठान्दिनँ।
सडकमा आएका नागरिक को हुन्? सामाजिक सञ्जालमा तपाईँ अलिक कडा रूपमा प्रस्तुत हुनुहुन्छ नि त, त्यही भएर नि।
होइन, म भन्छु नि, म चाहिँ विचारको भिन्नतालाई सम्मान गर्छु। कसैलाई चाहिँ राजा आए राम्रो हुन्छ भन्ने लाग्छ भने त्यो पनि एउटा उहाँहरूको विचार हो। फ्रान्समा राजतन्त्र बिदा भएको आज 240 वर्ष भयो, त्यहाँ अहिले पनि कतिपय बुद्धिजीवीहरू, कतिपय पार्टी नै छन् त्यहाँ, राजतन्त्र आयो भने फ्रान्समा ठिक हुन्छ भन्छन्। तपाईँ दिल्लीमा जानुभयो भने अहिले पनि कन्नट प्लेसमा, अहिले त भारत चाहिँ साह्रै धेरै अनुशासनहीन भयो। यहाँ अङ्ग्रेजको पालामा कस्तो राम्रो थियो, अङ्ग्रेजको पालामा चाहिँ कस्तो अनुशासित थियो भारत भन्ने मान्छे अहिले पनि पाउनुहुन्छ तपाईँ। बुढा पुराना मान्छेहरूलाई तपाईँ काठमाडौँका कुनै पार्टीहरूमा जानुभयो भने शासन त श्री 3 मोहन शमशेरको राम्रो थियो, अहिले त कस्तो अनुशासनहीन छ भन्ने पाउनुहुन्छ मान्छेहरू। त्यसले गर्दा यो सीमित मान्छेहरू, दुई चारजना मान्छेहरू जहाँ पनि हुन्छन्, यसलाई हामीले ठुलो रूपमा बनाउने होइन। 2046 सालको चैत्र 26 गते हामीले प्रजातन्त्र प्राप्त गऱ्यौँ, त्यसको लगत्तै 47को जेठ 15 गते नै राजावादीहरू सङ्गठित भएको होइन। राप्रपा थापा र राप्रपा चन्दको नाममा पार्टी नै गठन गरेको होइन उनीहरूले, त्यो बेलादेखि नै प्रयत्न थियो। तर उहाँहरूलाई पनि के थाहा छ भन्दाखेरि कन्भिक्सन उहाँहरूको, जस्तो राप्रपाले चाहिँ राजाको कुरा गर्नलाई म त्यति अन्यथा किन ठान्दिनँ भन्दाखेरि यो एउटा भोट ब्याङ्क छ, यो पनि एउटा समुदाय छ, पूर्व पञ्चहरू, प्रतिगामीहरू, पुनरुत्थानवादीहरू, पुराना व्यवस्थाका पक्षपातीहरू, एलिटहरूको एउटा जमात छ, त्यसको भोटलाई चाहिँ हामी दक्षिणपन्थीहरूले एक ठाउँमा राख्न सक्छौँ भनेर हो।
अहिले सडकमा आएका लाखौँ हजारौँ मानिसहरू ती सबै एलिट होलान्?
लाखौँ र हजारौँ त छैन ठाकुरजी, आन्दोलन त हामीले पनि हेरेका छौँ, 2-4 हजार मानिस छन्, त्यसमा म धेरै केही टिप्पणी म धेरै ठान्दिनँ।
खै 100 100 100 जेठ 15 गते एमालेको सभामा मान्छे धेरै कि राजावादीकोमा धेरै?
होइन, म यसमा के भन्छु भने ठाकुरजी, हामीले गर्ने कुरासँग यसको अहिले तुलनै गर्नु पर्दैन, किनभने हामी सरकारमा छौँ, हामी अहिले प्रतिक्रियात्मक हुन मिल्दैन होइन। त्यही भएर हामीले संयमतापूर्वक उहाँहरूलाई आग्रह गरिरहेका छौँ, उहाँहरूलाई भनिरहेका छौँ तपाईँहरू यो अराजकतामा नजानुहोस्, यो जनतालाई दुःख नदिनुहोस्। अहिले यो चुनावी बाटै खुलो छ त, संविधानले यो त यति उदार संविधान हामीले बनाएका छौँ, उहाँहरूलाई त्यत्रो आत्मविश्वास छ भने अब 2.5 वर्षमा त निर्वाचन नै हुन्छ त।
होइन, आन्दोलन कसैले गर्छु भन्यो भने त गर्न दिनुहोस् न त, त्यो आन्दोलनका प्रति के को आपत्ति भने?
त्यो आन्दोलनको पनि चरित्र हुन्छ। त्यो आन्दोलन जनताको विरुद्ध छ, व्यवस्थाको विरुद्ध छ, संविधानको विरुद्ध छ होइन। मैले भनेको जस्तो कसैले चाहिँ
आन्दोलन पनि अनुशासित हुन्छ र भने एमाले गरेको आन्दोलनहरू अनुशासित थिए
होइन आन्दोलन होइन, आन्दोलनको अनुशासन हुन्छ। आन्दोलनको अनुशासन के हुन्छ भने 19 दिने हामीले आन्दोलन गर्दाखेरि ठाकुरजी कुनै हामीले चाहिँ एउटा सार्वजनिक सम्पत्ति तोडफोड गऱ्यौँ, एउटा व्यक्तिको घर लुट्यौँ, एक दिन भुलुक्क उहाँहरूले अस्ति 15 गते के गर्नुभएको थियो, दुईजना मान्छे जिउँदै आगो लाएर मारिदिनु भयो, विभिन्न चाहिँ पार्टीका कार्यालय जलाइदिनु भयो भनेपछि
भने तपाईँले आफ्नो इतिहास पनि तपाईँको चाहिँ 50 पछिको काङ्ग्रेससँगको दौडधुप र
यसलाई होइन, हामी कहिले कुरा गरिरहेको छौँ, हामीले कहिलेको कुरा गरिरहेको छौँ ठाकुरजी? इतिहासको कुरा गर्ने हो भने त प्रत्येक पत्र पल्टाउँदै जाउँला नि। हामीले अहिलेको कुरा गरिरहेछौँ, अहिलेको परिस्थितिको कुरा गरिरहेछौँ। आज के अरे केही कुरा यसो फर्केर दरबारतिर हेऱ्यो भने गातगति ताक्यो भनेर गोली हान्ने अवस्था छ र उहाँहरूले गरिरहनु भएको छ त। उहाँहरूको कुरामा त कुनै कुनै विमति नै छैन, काम अधिकारप्रति विमति छैन। अब उहाँहरू कस्तो दुविधामा हुनुहुन्छ भन्दाखेरि उहाँहरू 3-4 जनालाई चाहिँ सरकारले पिएसओ दिएको रहेछ, सुरक्षाकर्मी उपलब्ध गराएको रहेछ, व्यक्तिगत सुरक्षाकर्मी। अस्ति यो आन्दोलन के के हुँदैछ भनेर चाहिँ प्रहरी केन्द्रीय कार्यालयले उहाँहरूलाई बोलाएर चाहिँ ब्रिफिङ गर्दाखेरि उहाँको चाहिँ पुलिस अफिसर चाहिँ त्यहाँ पुग्दाखेरि ल हाम्रो चाहिँ पिएसओ फिर्ता गर्यो भनेर उहाँहरूले चाहिँ रोइ कराई सुरु गरिहाल्नुभयो। भनेपछि मनस्थिति त्यस्तो छ उहाँहरूको, मानसिकता यस्तो छ, एकछिन पनि सरकारले प्रोटेक्सन गरेन भने उहाँहरू आफै पनि सुरक्षित हुँदैनौँ कि भन्ने छ। भनेपछि यो जुन ढङ्गको गर्नुभएको छ यो चाहिँ गलत छ। किन गलत छ मैले भनिरहेको छु भने
सडकमा आएका नागरिकका प्रति के भन्नुहुन्छ? कि उनीहरू नागरिक होइनन्?
सडकमा होइन, मैले त्यो भन्दिनँ, मैले त्यो कहिले पनि भन्दिनँ, किनभने सडकमा आएको नागरिक होइन, यो नेपाली मान्छे होइन, यो होइन, मैले भन्दिनँ त्यस्तो भन्न पनि मिल्दैन। मैले अघि पनि भने नि, कसैले त्यो मत राख्छ, कसैले त्यो आफ्नो मान्यता राख्छ भने त्यो मान्यताप्रति भन्नु केही छैन, तर एजेन्डाप्रति चाहिँ भन्न छ। त्यो एजेन्डा प्रतिगामी हो, त्यो एजेन्डा पुनरुत्थानवादी हो, त्यो एजेन्डा जनता विरोधी हो र तपाईँहरू जे जसरी भुलभुलैयामा लागेर यसमा लाग्नुभएको छ यो बेठिक गर्दै हुन्छ। नागरिकका विरुद्ध नागरिक उभिन मिल्दैन। तपाईँलाई हिम्मत छ भने अहिले भएको प्रणालीले राम्रो गरेन, यहाँका नेताले राम्रो गर्ने छ भने दल खोल्नुहोस् न, तपाईँ राष्ट्रपति हुनुहोस् न, तपाईँ प्रधानमन्त्री हुनुहोस् न, संविधानले त्यो बाटो तपाईँलाई दिएको छ भने कहाँनिर तपाईँलाई अवरोध भएर तपाईँले चाहिँ विरोध गर्नु पर्यो?
अब 46 पछिको गणना गर्ने हो भने झन्डै 35 वर्ष, 62-63 पछिको अहिलेको समयलाई गणना गर्ने भने 17-18 वर्षमा दलहरू चुके कि चुकेनन्? कहीँ दलहरू भुलभुलैयामा परे कि परेनन्?
होइन, यो लोकतन्त्रमा हरेकको विकल्प हुन्छ। दलहरूले चाहिँ सबै हामीले चाहिँ राम्रै राम्रो गर्न सकेको गरेको भए त हामी योभन्दा अझ राम्रो स्थितिमा पुग्थ्यौँ होला नि। मूल रूपमा दलहरूले चाहिँ यो अथवा दलीय व्यवस्था अथवा यो लोकतन्त्रमा के प्रगति भएको छ कि छैन, प्रति व्यक्ति आय हिजो कति थियो आज कति छ, के अरे यो साक्षरता प्रतिशत हिजो कति थियो, खानेपानीको पहुँच कति थियो, बत्तीको पहुँच कति थियो, सडकको एजेन्डामा कुरा गरौँ नि त। ल बहसै सुरु गरौँ, पञ्चायतले छोड्दाखेरि के थियो हो भने
अनि भने ती सबै कुरा हुँदाहुँदै पनि तपाईँकै आँखा अगाडि दैनिक 3000 का सङ्ख्यामा मानिस किन देश छोड्दैछन् र विदेशीएका मानिसहरू किन फिर्ता आइँदैनन्?
त्यो असाधारण कुरा होइन, त्यो असाधारण कुरा होइन। जुन ढङ्गले आज चाहिँ मानिसहरू चाहिँ बाहिर जाँदैछन् भनेर भयावह चित्र बनाएको छ, एउटा त त्यो चित्रै गलत छ।
किन?
किन गलत छ भने म पनि कहिलेकाहीँ जान्छु एयरपोर्टमा, हाम्रो नेपालीहरूको संस्कार कस्तो छ भन्दाखेरि एकजना बाहिर जाने भयो भने तिनजना चारजना छोड्न जाने, होइन छोड्न जाने, सुन्नु म भन्छु, भन्दिनँ भनेको छु, मैले त्यहाँको भिड देखेको छु, त्यो भिड टेलिभिजनले पनि देखाउँछ, फोटोहरूमा पनि आउँछ।
तपाईँले गर्ने र मैले गर्नेमा फरक हुने रहेछ। तपाईँ 3000लाई 300 देख्नुहुन्छ, म
पहिलो कुरा त्यो सबै भिड विदेश जाने होइन, नम्बर एक। नम्बर दुई, यतातिरबाट प्रस्थान कक्ष छ भने अर्कोतिरबाट आगमन कक्ष छ, त्यो प्लेनहरू खाली आएको छैन। यताबाट गएको प्लेन भरिभरि जाने, उताबाट आएको खाली आउँदैन, खाली भयो भने त्यो प्लेन आउँदैन, त्यहाँबाट पनि मान्छेहरू फर्किरहेका छन्। तेस्रो कुरा, संसारका सबै एयरपोर्टहरू त चलिरहेका छन्, नेपालको एउटा एयरपोर्ट मात्र चलेको त होइन। अमेरिकामा जानुहोस्, अमेरिकाको मान्छेलाई बेलायत जाने इच्छा छ, बेलायतमा जानुहोस् त्यहाँकोलाई नर्वे जाने इच्छा छ, नर्वे जानुहोस् त्यहाँकोलाई फ्रान्समा गइरहेको छ। त्यसले गर्दा आजको दुनियाँमा मान्छेहरूको मुभमेन्ट भयो।
गाउँघर खाली भएको स्वीकार्नुहुन्न।
गाउँ अस्वीकार गर्दिनँ, जुन ढङ्गले हुनुपर्थ्यो त्यो हामीले रोजगारीको अवसर सिर्जना गर्न सकेका थिएनौँ होला, तर त्यसको सकारात्मक प्रभाव पनि त परेको छ। त्यसको सकारात्मक प्रभाव चाहिँ हामीले रेमिटेन्स प्राप्त गरेका छौँ, हामीले आफ्नो अलिकति भए पनि जीवनस्तर उकासेका छौँ। यसरी पनि त हामी हेर्न सकौँला नि
हामीले नागरिक खाडी पठाएका छौँ, रेमिटेन्स प्राप्त गरेका छौँ र सरकार पालेका छौँ, अनि नागरिकको शवलाई बक्समा ल्याएका छौँ।
यसलाई। होइन होइन, खाली सुन्नुहोस्, खाडी मात्र होइन, खाडी मात्र होइन, होइन मान्छे त हेर्नुहोस्, मान्छेको मृत्यु अथवा मान्छेको यो त एउटा मानवीय कुरा हो, यो त एकदमै संवेदनशील कुरा हो।
प्रक्रिया हो।
यसमा हामीले कसैले पनि मजाक गर्ने, एकजना मात्रै मर्दा पनि हामी सबैलाई दुख्नुपर्छ, दुख्छ। तर आजको मानिस कुन चाहिँ देश छ संसारमा आफ्नो देशभित्रै सबैलाई रोजगारी प्राप्त गरेर विदेश रोजगारीमा नजाने कुन चाहिँ देश छ मलाई देखाउनुहोस् न।
अनि हाम्रो भयावह, हाम्रो अवस्था, हाम्रो रोजगारीको तहको पनि त विचार गर्नुपर्ने हो नि त भने।
अनि हाम्रो तहको देशहरूको पनि त स्थिति हेर्न पऱ्यो नि।
हाम्रो तहको देशहरू अथवा हाम्रो चाहिँ
अनि 35 वर्षसम्म तपाईँको पोल्टामा देश पर्दा पनि
240 वर्षसम्म त राजतन्त्रको एकल पोल्टामा थियो नि त ठाकुरजी, 240 वर्षसम्म त।
विश्वमा हेर्नुहोस्, त्यही हाम्रो छिमेकी मुलुक चीन 15-16 वर्षमा विश्वलाई चुनौती दिने गरी अगाडि बढ्ने, त्यही भारत 8-10 वर्षमा कायपलट हुन खोज्ने, हामी चाहिँ 35 वर्षसम्म अनि 250 वर्षको राजतन्त्रको दृष्टान्त दिएर
पहिलो कुरा त चाहेर पनि चीन र भारत जस्तो हामी हुन सक्दैनौँ। हामी एउटा सानो राष्ट्र हो, हाम्रा सीमाहरू छन्, हामी बढी पहाडी भूभागहरू भएको राष्ट्र छौँ। यहाँ नचाहिने सपना देखाएर यहाँ चाहिँ म चाहिँ यस्तो गर्छु उस्तो गर्छु भनेर पनि अर्थ छैन। हाम्रो तहको विकास हुनुपर्छ, हाम्रो तहको होइन।
होइन भने तपाईँका पार्टी अध्यक्षले त्यत्रो सपना देख्ने, तपाईँले सपना नदेखेर हुन्छ भने पार्टी अध्यक्षले रेल देख्नुभयो, पानी जहाज देख्नुभयो, पाइपबाट ग्यास देख्नुभयो।
म सुन्छु, मैले होइन मैले सपना नदेखाउने भनेको छैन मैले। जुन तहको हुन्छ त्यो सम्भव छ, त्यो सम्भव छ, त्यो सम्भव छ, त्यो आज सम्भव छ, आज नभए भोलि सम्भव छ, भोलि नभए पर्सि सम्भव छ। जाने हामी त्यता नै हो। मैले खालि भन्न खोजेको तपाईँले जुन ढङ्गले चीन र भारतको उदाहरण दिनुभयो, चीन र भारतको अर्थतन्त्र जत्रो छ, त्यहाँको जनसङ्ख्या जत्रो छ, त्यहाँको सैन्य क्षमता जस्तो छ, त्यहाँको चाहिँ नि जुन ढङ्गको चाहिँ एउटा भौगोलिक बनावट छ, त्योसँग हाम्रो तुलना हुँदैन। हामीले हाम्रो तहको समृद्धि हासिल गर्ने हो। त्यसका लागि जुन बाटो हामीले तय गरेका छौँ यो बाटो सही छ। हामीले जुन ढङ्गको राजनीतिक व्यवस्था छानेका छौँ यो व्यवस्था सही छ। किन सही छ भने एउटा नेता असक्षम भयो भने तपाईँ सजिलै अर्को नेता ल्याउन सक्नुहुन्छ, एउटा पार्टी सकेन भने तपाईँले सजिलै अर्को पार्टी ल्याउन सक्नुहुन्छ।
रिजालज्यू, हामीले यो तहको यो शैलीको कुरा गरिरहँदा मान्नुहोस् मुलुकमा राजतन्त्र फर्कियो, तपाईँकै पार्टी अध्यक्षको सहभागितामा, काङ्ग्रेस सभापति देउवाकै सहभागिता अथवा प्रचण्डजीको सहभागितामा मुलुकमा राजतन्त्र त्यो या यो मानेमा फर्कियो भने आकाश खस्ला कि नेताहरूले ठिक गर्नुभयो भन्ने र ताली पिट्नु पर्ला?
हेर्नुहोस्, पहिलो कुरा त यो राजतन्त्र नेपालमा कुनै पनि हिसाबले फर्किन्छ भन्ने कुरा चाहिँ यो राजा वीरेन्द्रको मारिएको परिवार जीवित भएर आउँछ भने जस्तै हो, त्यो सम्भवै छैन, त्यो सम्भवै छैन।
मैले तपाईँले मलाई आलोचना गर्ने ढङ्गको प्रश्न किन गरिराखेको छु भने ओलीजीकै सहभागिता, देउबाजीकै सहभागिता, प्रचण्डजीकै सहभागितामा फर्कियो भने
सुन्नु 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 मलाई म ठाकुरजी, म तपाईँलाई यसमा एउटा अर्को प्रसङ्ग सुनाउँछु। एकछिनलाई मान्नुहोस् राजतन्त्र फर्क्यो, ल ज्ञानेन्द्रलाई नै हामीले मान्यौँ रे, ल उहाँहरूले भने जस्तै राजतन्त्र फर्क्यो। कस्तो खालको राजतन्त्र? राजतन्त्र दुई प्रकारको हुन्छ। एउटा संवैधानिक राजतन्त्र हुन्छ हो, जो चाहिँ संविधानको सीमाभित्र बस्छ। मान्नुहोस् सजिलो बुझ्नका लागि अहिलेको राष्ट्रपतिको भूमिकामा रहन्छ, मन्त्री परिषदले निर्णय गर्छ, सिफारिस गर्छ।
अथवा हामीले भोगिआएकै राज संस्था हो
भोगिआएको होइन, भोगिआएको त फरक फरक खण्ड छ। वीरेन्द्रको पालाको जस्तो भनौँ न 46 पछि 58सम्मको जस्तो रहन्छ मान्नुहोस्, एउटा होइन त संवैधानिक राजतन्त्र।
वीरेन्द्रको कालखण्ड,
अर्को रहन्छ सक्रिय राजतन्त्र, जो 61 माघ 19 पछि ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिनुभएको थियो, अथवा 17 साल पुस 1 गते महेन्द्रले आफ्नो हातमा शासन लिनुभएको थियो। दुई प्रकारको हुन्छ। अब संवैधानिक राजतन्त्र उहाँहरू के भन्नुहुन्छ, मैले राप्रपाका कतिपय नेताहरूको चाहिँ अभिव्यक्ति सुनेको छु, हिजो जस्तो माघ 19 को कु गर्ने राजा होइन, हामीले संवैधानिक राजा चाहिँ ल्याउन चाहेको। अब संवैधानिक राजाले हुन्छ कि मलाई भन्नुहोस्, संवैधानिक राजा तपाईँले ल्याउनु भयो भने एमालेको ठाउँमा अर्को कुनै पार्टी आउला, मान्नुहोस् राप्रपाले बहुमत ल्याएर आउला, भनेको त यही प्रक्रियाबाट आउने सरकार हो, यही प्रक्रियाबाट आउने चाहिँ मन्त्री परिषद हो, यही प्रक्रियाबाट आउने संसद हो भने त्यसमा राजाको कहाँनिर निर्णायक भूमिका रहन्छ? संवैधानिक राजाले के चाहिँ कदम चाल्न सक्छन्? सिद्धान्त त मैले कुरा गरेको है, यदि बेलायतको जस्तो वा नर्वेको जस्तो वा डेनमार्कको जस्तो राजाको उहाँहरूले परिकल्पना गर्नुहुन्छ भने त्यो संवैधानिक राजाको त्यहाँ त भनिन्छ king can do no wrong, अर्थात् राजाले गल्ती गर्न सक्दैनन्। कुनै कुरा राजाको नामबाट गरेको कुरा गल्ती भएछ भने पनि त्यसको जिम्मा कसले लिन्छ? प्रधानले लिन्छ, मन्त्री परिषदले लिन्छ। राजाको त त्यहाँ केही पनि भूमिका हुँदैन। केही पनि भूमिका हुँदैन भने संवैधानिक राजतन्त्रै भएछ भने पनि हुन्छ चाहिँ नम्बर एक। नम्बर दुई, होइन उहाँहरूले चाहिँ ज्ञानेन्द्र जस्तो राजा ल्याउन खोज्नु भएको हो, 61 माघ 19 पछिको राजा ल्याउन खोज्नु भएको हो भने त अहिले लडाइँ लडेर वारपार गर्नुपर्छ। जो जो उहाँहरू त्यो चाहनुहुन्छ त्यो एक किताबमा उभिनुहोस्, युद्ध लडेर ल्याउनु पर्यो।
युद्ध लडेर ल्याउनु पर्यो।
उहाँहरूले त्यसमा युद्ध लडेर फेरि एकचोटि चाहिँ गोर्खाली राजाको नेतृत्वमा हामीले चाहिँ यी दलहरूका विरुद्ध, नेपाली जनताका विरुद्ध युद्ध लड्यौँ भनेर युद्ध घोषणा गरेर उहाँहरू युद्धबाट आउनुपर्छ। युद्ध बाहेक उहाँहरूको विकल्प छैन। किनभने उहाँहरूले भन्नु पर्यो सैद्धान्तिक ढङ्गले चाहिँ उहाँहरू कुन प्रकारको राजतन्त्र चाहनुहुन्छ र त्यो राजतन्त्रले गर्छ कि। ल मानौँ एकछिनलाई, मानेकै त हो नि राजतन्त्र। मैले अघि भने नि, काङ्ग्रेस तयार थिएन राजतन्त्र छोड्न, एमाले तयार थिएन, माओवादी तयार थिएन। जब संवैधानिक सीमाभित्र भएको राजतन्त्रले संवैधानिक सीमा कुल्चेर संविधानमा हुँदै नभएको कार्यकारी अधिकार हातमा लिएर 61 माघ 19मा आफै मन्त्री परिषदको अध्यक्षता ग्रहण गर्ने जुन धृष्टता गर्यो, त्यसको कारणले नेपालमा राजा संविधानको दायराभित्र बस्न सक्दैनन्, यो सम्भव छैन भनेर हामी निष्कर्षमा पुगेको होइन र। यो भन्न हामीलाई के अप्ठ्यारो छ र?
मुलुकमा वैदेशिक हस्तक्षेप, त्यसमा पनि छिमेकी मुलुक भारतको राजनीतिक हस्तक्षेप छ, स्वीकार्नुहुन्छ?
तपाईँले ढोका खुल्लै राख्नुभयो भने जे पनि पस्छ तपाईँको ढोकाभित्र।
नेपाली राजनीतिका ढोका कहिले बन्द छन् र भने?
अहिले बन्द छन्, कहिले बन्द छन् म तपाईँलाई देखाउँछु, तपाईँलाई म उदाहरण दिन्छु। 2072 सालमा संविधान घोषणा गर्दा ती ढोका बन्द भए, तपाईँलाई थाहै छैन त। तत्कालीन भारतीय विदेश सचिव, अहिलेको विदेश मन्त्री एस जयशङ्कर भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीको विशेष दूत भएर नेपालमा आउनुभएको थियो र संविधान रोक्नका लागि उहाँले खुला लबिङ गर्नुभएको थियो। काङ्ग्रेस, एमाले, माओवादी जब एकै ठाउँमा उभिए त्यो ढोका त बन्द हुँदो रहेछ नि, उहाँ फर्केर जानुभयो। त्यसपछि उहाँहरूले प्रतिक्रिया स्वरूप नाकाबन्दी लगाउनु भयो। त्यो नाकाबन्दीको बेला पनि पहिला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, बिचमा केपी शर्मा ओली आउनुभयो। केपी शर्मा ओली आएपछि यसरी अडान लिनुभयो, त्यसमा काङ्ग्रेसले, माओवादीले, सबै पार्टीहरूले एक ठाउँमा साथ दिए, ढोका बन्द हुँदो रहेछ नि।
अनि ढोका खुलाउनका लागि केपी शर्मा ओलीज्यूले गरेको प्रयास सम्झिनुहोस् न।
2019मा एकैछिन भन्नु, 2019मा भारतले एकतर्फी ढङ्गले नक्सा जारी गर्यो। हाम्रो भूमि, हामीले दाबी गरिरहेको भूमि जुन वार्ताको क्रममा छ त्यो भूमि पनि आफ्नो नक्सामा हाल्यो। हालेपछि हामीले भन्यौँ यो तपाईँले नक्सामा हाल्न मिल्दैन, हामी कुरा गर्न चाहन्छौँ, हामी विदेश सचिव स्तरीय जुन संयन्त्र छ त्यसमा चाहिँ कुराकानी गरौँ भन्दा भारतले हाम्रो मागलाई अस्वीकार गर्यो। फेरि हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभियौँ र राष्ट्रिय सहमति कायम गरेर संसदबाट सर्वसम्मतिका साथ हामीले आफ्नो भूभागसहितको नक्सा जारी गर्यौँ। ढोका थुनियो कि थुनिएन थाहा छ त हामीलाई, कसरी कसरी ढोका थुनिन्छ भन्ने पनि थाहा छ।
ती काम गरिसकेपछिको ढोका खुलाउनका लागि राजनीतिक दलहरू, त्यसमा पनि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको छटपटीका बारे कुरा गर्ने कि नगर्ने?
होइन, म त्यो कुरा मान्दिनँ ठाकुरजी। किन मान्दिनँ भन्दाखेरि हामी एउटा छिमेकीको हिसाबले जति मर्यादापूर्ण, सम्मानपूर्ण द्विपक्षीय सम्बन्ध राख्नुपर्छ भारतसँग, त्यो सम्बन्ध राख्नलाई तयार छौँ। यहाँ कोही पनि नेपालमा भारत विरोधी छैन, न चीन विरोधी पनि छैन, हुन पनि आवश्यक छैन। किनभने हरेकलाई आफ्नो देशको माया गर्ने अधिकार छ। अहिले हामीले भारत विरोधी भएर भारतसँग युद्ध लडेर कुनै जित्नुपर्ने पनि केही छैन। तर हाम्रा आफ्ना वैध मागहरूलाई अडान राख्दाखेरि भारतले आफू विरोधी ठान्नु भएन। चीनको हकमा पनि त्यही हो। त्यसले गर्दाखेरि हामीले जुन हदसम्म भारतका वैध सरोकारहरूलाई सम्बोधन गर्ने क्रममा भारतसँगको हाम्रो वैध सम्बन्धलाई चाहिँ अगाडि बढाउने कुरामा खुला हुनुपर्छ, उदार हुनुपर्छ, हात मिलाउनुपर्छ, त्यसमा हामी कोही पनि हिचकिचाउनु पर्ने, हामी कोही पनि पछाडि हट्नुपर्ने कारण। तर त्यो चाहिँ औँलो दिएपछि डुडुलो निल्ने जुन प्रवृत्ति छ त्यसका बारेमा त फेरि हामी सचेत हुनुपर्छ।
हजुर रिजालज्यू, अब अलिकति पार्टीको प्रसङ्गको चर्चा गरौँ। यति बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा निकै सक्रिय हुनुहुन्छ। उहाँको सक्रियता अब नेकपा एमालेको नेतृत्व गर्ने गरी हुँदैछ भनिन्छ। भनेको अबको महाधिवेशनपछि विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्षका रूपमा देखिनुहुनेछ भन्ने चर्चा छ। यो चर्चा के हो?
म नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य छु। अहिले मैले दोस्रो कार्यकाल हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको केन्द्रीय कमिटीमा काम गर्ने मौका पाएको छु। म तपाईँलाई पुराका पुरा इमानका साथ र पुराका पुरा चाहिँ दाबीका साथ भन्छु, आजको दिनमा नेकपा एमालेमा केपी ओलीले जे चाहनुहुन्छ त्यही नै हुन्छ। नेकपा एमालेको
केपी ओली तेस्रो पटक पार्टी अध्यक्ष बन्न मिल्छ कि मिल्दैन भनेपछि उहाँलाई नै बनाउनुहुन्छ?
मिल्छ मिल्छ। केपी ओलीले यो पार्टीको अध्यक्ष तेस्रोचोटि बन्न चाहँदा कुनै शक्तिले पनि उहाँलाई रोक्न सक्दैन।
भनेको उहाँ त त्यो निरङ्कुश राज संस्था भन्दा पनि चर्को हुनुहुँदो रहेछ नि त। उहाँलाई हटाउने परिकल्पना तपाईँले गर्नै मिल्दैन। उहाँले सकुन्जेल लट्ठी नै टेक्नुहोस्, केपी ओली अध्यक्ष हुनै पर्यो।
इच्छा राखेर नेतृत्वमा जान सकिँदैन ठाकुरजी। कसैले इच्छा राख्यो, कसैले मन लाग्यो त्यहाँ जान पाऊँ भनेर जाने होइन। केपी शर्मा ओलीले पहिला पनि नेतृत्वमा जान इच्छा राख्नुभएको थियो। मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, हामीले 8औं महाधिवेशन गऱ्यौँ बुटोलमा, केपी शर्मा ओली अध्यक्षमा चुनाव लड्नुभएको थियो। 113 मतले उहाँले विजय हासिल गर्न सक्नु भएन। त्योभन्दा अगाडि 59मा हामीले 7औं महाधिवेशन गरेका थियौँ जनकपुरमा। त्यो बेला हाम्रो प्रत्यक्ष निर्वाचन थिएन। त्यो बेला पनि उहाँले चाहिँ पार्टीको लोकतान्त्रिकरणको प्रस्ताव अगाडि सारेर पार्टी नेतृत्वको लागि इच्छा व्यक्त गर्नुभएको थियो। त्यो बेला पनि परिस्थिति अनुकूल भएन। 9औं राष्ट्रिय महाधिवेशनमा 2071मा काठमाडौँमा भएको निर्वाचनमा बकाइदा उहाँ चाहिँ कार्यकर्ताको बिचमा गएर निर्वाचन लडेर नेकपा एमालेको अध्यक्ष हुनुभएको हो। 78मा हाम्रो पार्टी फुटालियो, अध्यादेश ल्याएर काङ्ग्रेस माओवादी सहितको सहयोगमा हाम्रो पार्टीले विभाजन गर्ने कोसिस गरियो। हामीले चितवनमा चाहिँ 10औं महाधिवेशन गर्यौँ। त्यस्तो बेलामा पनि केपी शर्मा ओलीलाई सर्वसम्मत हुन दिइएन। भीम रावल त्यसमा चुनाव लड्नुभयो र 90% भन्दा बढी नेता कार्यकर्ताले केपी ओलीलाई आफ्नो अध्यक्षका रूपमा निर्वाचित गरेका छन्। मेरो कन्भिक्सन, अहिले पनि नेकपा एमालेको नेतृत्वमा केपी ओलीको विकल्प छैन। केपी ओलीको अपरिहार्यता अहिले पनि होइन।
उहाँले सक्नुहोस् नसक्नुहोस्, उहाँले काम गर्न सक्नुहोस् नसक्नुहोस्, उहाँको उमेरको हद केही अर्थ छैन।
यो उहाँको इच्छा के छ मैले सोधेको छैन, मैले उहाँको इच्छा सोधेको पनि छैन, मैले उहाँसँग यस विषयमा कुरा गरेको पनि छैन। मेरो विचारमा भन्नुहुन्छ भने आजको दिनमा नेकपा एमालेमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको कुनै विकल्प छैन। एउटा कार्यकर्ताको हिसाबले म तपाईँलाई भन्दैछु, म फेरि दोहोऱ्याउँछु, मैले उहाँसँग सोधेको छैन, उहाँ फेरि उठ्नुहुन्छ उठ्नुहुन्न पनि मलाई थाहा छैन।
अनि तपाईँको मनसुबा उहाँ नै हुनु पर्यो नि।
मेरो इच्छा चाहिँ अथवा मेरो आजको कन्भिक्सन भन्नुहुन्छ भने नेकपा एमालेको आज जुन परिस्थिति छ, जुन ढङ्गले नेकपा एमाले राष्ट्रलाई एउटा नेतृत्व दिइरहेको छ र जसरी एउटा चाहिँ राष्ट्रले आश गर्ने नेताको रूपमा केपी ओली स्थापित हुनुभएको छ, यो बेला यो घडीमा हाम्रो पार्टी अध्यक्षको नेतृत्वको कुनै विकल्प छैन।
तपाईँले यसो भनिरहँदा विद्यादेवी भण्डारीले नेपालका टुटेफुटेका कम्युनिस्टहरूलाई एक ढिक्का बनाएर नयाँ कम्युनिस्ट पार्टीको अध्यक्षता गर्ने गरी, नेतृत्व गर्ने गरी उहाँ आउँदै हुनुहुन्छ। त्यसका लागि देशी विदेशी राजनीतिक माहौल बनाउनका लागि उहाँको दौडधुप तीव्र छ भन्ने गर्छन्। अनि
मैले त्यही कुरा म दोहोऱ्याउँछु, म नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य छु, म तपाईँलाई मेरो तर्फबाट भन्छु,
विद्यादेवी भण्डारी आउँदा तपाईँलाई आपत्ति त हुँदैन नि त।
मैले हेर्नुहोस्, हाम्रो पार्टीमा चाहिँ एउटा नेतृत्व चयनको प्रक्रिया छ। त्यो प्रक्रियामा सामेल भएर जो पनि नेताहरू आउने बाटो हाम्रो पार्टीले खुला राखेको छ। जस्तो म अहिले दोस्रोचोटि केन्द्रीय कमिटीको सदस्य छु, मलाई पार्टीको अध्यक्ष लड्न मन लाग्यो भने हाम्रो पार्टीको विधानले खुला राखेको छ र म महाधिवेशनमा पार्टी अध्यक्षको प्रतिस्पर्धामा उम्मेदवार बन्न सक्छु। हाम्रो यही हो लोकतन्त्रको चाहिँ सुन्दरता भनेको। यही कारणले चाहिँ पार्टीमा विकल्प कायम हुन्छ, पार्टीभित्र विकल्प सधैँ रहिरहन्छ भनेको यही कारणले हो। त्यसले गर्दा को नेता आउनुहुन्छ, को नेताले इच्छा राख्नुहुन्छ, कसरी जानुहुन्छ अहिले मलाई थाहा छैन। अहिले महाधिवेशन पनि लागेको छैन। हाम्रो पार्टीको
एमालेमा विधानमा अधिवेशन पनि हुन्छ होइन?
हुन्छ, हाम्रो भदौ
विधान अधिवेशनले उमेर हद तोकिदियो भने अथवा उमेर हदलाई पास गरिदियो भने तपाईँहरू कहाँ त कहिलेकाहीँ एमाले भित्र त कहिलेकाहीँ 70 72 के के आइरहन्छ नि उमेरको कुरा।
उमेर हद होइन, उमेर हद कति हुन्छ, उमेर हद त्यसले 75 तोक्न पनि सक्ने भयो अथवा त्यसले नतोक्न पनि सक्ने भयो। यो चाहिँ नभएका विषयमा अहिले छलफल गर्नुभन्दा पनि
होइन होइन, पार्टीलाई प्रक्रियामा लानका लागि अहिले उमेरको पनि खुब चर्चा हुन्छ नि, युवालाई किन ठाउँ नदिने अथवा के यस्ता यस्ता कुरामा
होइन होइन यस्तो छ होइन होइन त्यो पनि विषय आउँछ, युवाहरू पनि प्रशस्त मात्रामा हाम्रोमा हुनुहुन्छ।
कि चाहिँ केपी शर्मा ओलीज्यूलाई हेरेर मात्रै यो विधान अधिवेशनले काम गर्छ, निर्णय गर्छ भन्नु पर्यो। होइन भने जस्तो 70 तोकिदेला, 72 तोकिदेला अथवा यस्तै यस्तै उमेर समूह तोकेर ओलीज्यूको उमेर हद पार भइदियो भने त नेतृत्व त नयाँ आउँछ होला।
तपाईँले यो लामो पृष्ठभूमिमा गरेको प्रश्नको म एकै उत्तर, एकै शब्दमा छोटो उत्तर दिन्छु। आजको दिनमा नेकपा एमालेभित्र केपी ओलीको विकल्पको बारेमा हामीले कसैले पनि सोचेका छैनौँ, हामीले कसैले पनि सोचेका छैनौँ।
कल्पना पनि गर्नुहुन्न, कल्पनै गर्नुहुन्न।
उहाँको नेतृत्वसँग हामी सन्तुष्ट छौँ। उहाँलाई एउटा नेताको रूपमा, एउटा राजनेताको रूपमा, एउटा अभिभावकको रूपमा, पार्टीको आदरणीय अध्यक्षको रूपमा हामीले ग्रहण गरेका छौँ र उहाँको नेतृत्वको वरिपरि हामी गोलबन्द छौँ। यसभन्दा पर हामीले कुनै पनि विषय सोचेका छैनौँ। अब भोलि उहाँले नै इच्छा राख्नु भएन मान्नुहोस्, उहाँलाई नै चाहिँ म अध्यक्ष बन्दिनँ भन्ने भयो अथवा उहाँले कुनै अर्को उम्मेदवार प्रस्ताव गर्नुभयो भने त्यो बेला फेरि खुला ढङ्गले हामी छलफल गरौँला।
यहाँले त फेरि अर्को गजबको कुरा गरिदिनु भयो, केपी शर्मा ओलीले इच्छा राख्नु भएन भने मात्रै अर्को कुनै व्यक्ति।
त्यही हो, केपी शर्मा ओली यदि नेकपा एमालेमा केही नेतृत्वमा तलमाथि भयो, परिवर्तन भएछ, तपाईँले भने जस्तो अरू कुनै विकल्प आएछ भने पनि त्यो हाम्रो पार्टीको आदरणीय अध्यक्ष केपी शर्मा ओलीको योजना र प्रस्तावमा मात्रै हुन्छ।
अब अन्त्यमा झोले अभियानबाट कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको आलोचना पाउनु भएको छ, कतिको प्रशंसा बटुल्नु भएको छ?
ठाकुरजी, यो कुनै अभियान होइन, यो कुनै कसैलाई देखाउन गरिएको विषय होइन। जुन ढङ्गले अपमान, म भन्छु, जुन ढङ्गले अपमान गर्न खोजिएको छ, जुन ढङ्गले लोकतन्त्रका हिमायतीहरूलाई, दलीय व्यवस्थाका पक्षपातीहरूलाई अपमान गर्न खोजिएको छ, त्यसको हामीले प्रतीकात्मक प्रतिवाद गरेको।
है तर सामाजिक सञ्जालभरि तपाईँहरूका तस्बिर छन्। अनि
हामी लोकतन्त्रको झोले हो, हामी जनताको झोले हो, हामी पार्टीको झोले हो। यो भन्दामा हामीलाई गर्व छ भनेर हामीले चुनौती दिएको हो।
अब एकछिन मैले एउटा प्रश्न गर्छु, तपाईँ केपी शर्मा ओलीको झोले हो कि होइन?
भन्नुहोस्, केपी शर्मा ओलीले नै हिजो भन्नुभएको छ, उहाँ यो देशको झोले हो, जनताको झोले हो, पार्टीको झोले हो। हामी सबै यो देशको झोले हो, जनताको झोले हो, पार्टीको झोले हो।
अनि तपाईँ चाहिँ ओलीजीको झोले हो कि होइन? ओलीजीको हो कि होइन?
म यो दोहोऱ्याउँछु, यो देशको झोले हो, जनताको झोले हो, पार्टीको झोले हो।
हजुर, विष्णु रिजालजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी मुलुकमा विकसित राजनीतिक घटनाक्रममाथि बुझिने गरी आफ्नो विश्लेषण राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले नेकपा एमालेका एकजना नेता, केन्द्रीय सदस्य विष्णु रिजालसँग मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरी नेकपा एमाले अगाडि सारेको झोले अभियानलाई केन्द्रमा राखेर कुराकानी गऱ्यौँ।
धन्यवाद छ ठाकुरजी, धेरै धेरै।
यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ श्रोता अनि दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।